नेपाल भूकम्पीय हिसाबले जोखिम क्षेत्र रहेको छ भने विभिन्न कालखण्डमा साना ठूला भूकम्पहरू आइरहेका छन्। 2072 सालमा गएको भूकम्प गएको 10 वर्ष पुगेको अवसरमा सुरक्षित समुदाय र पूर्वाधार तथा भौतिक संरचनाहरू निर्माणमा भूकम्प पूर्व तयारीका विकल्प नरहेको सबै क्षेत्र, वर्ग, समुदाय, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकार सबैको सहकार्य अपरिहार्यता रहेको छ। यस अवसरमा 2082 सालको भूकम्पबाट मृत्युवरण गर्नुभएका प्रति हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छु। सम्पदाको धनी भक्तपुर जिल्लाको भक्तपुर नगरपालिकाको काखमा अवस्थित पुरातात्विक हिसाबले महत्त्वपूर्ण दरबार क्षेत्रमा बसेर 2072 सालको भूकम्पबाट पुनर्निर्माण गरिएको स्थानमा भएको कार्यक्रममा बस्नु भएकोले स्थानीय तहको विकास, निर्माण र पुनर्निर्माणमा देखिएको जुझारुपन प्रमाणित भएको छ। गएको दशक पुनर्निर्माणको यात्रा मात्र होइन, सिकाइको, आत्मबलको र पीडालाई उद्देश्यमा रूपान्तरण गर्ने यात्रा समेत हो भन्ने रहेको छ। उपत्यकाको एक पुरानो नगरपालिकाका रूपमा रहेको भक्तपुर नगरपालिका साथसाथै चाँगुनारायण नगरपालिकामा हामीले घर संरचना मात्र होइन, शताब्दीौंदेखि टिकिरहेका संस्कृति सम्पदाहरू पनि गुमाएका छौँ। तर हामीले आशा गुमाएका छैनौँ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण, गैर सरकारी सङ्घ संस्था, अन्तर्राष्ट्रिय साझेदारी तथा समुदायको साथले हामीले पुनर्निर्माण कामहरू थालनी गरिरहेका छौँ। पुनर्निर्माणमा सुरक्षित र भूकम्प प्रतिरोधात्मक संरचनाहरूलाई प्राथमिकता दिइरहेका छौँ। चाँगुनारायण मन्दिर जस्ता सम्पदा पुनर्स्थापित हुँदैछन्, जुन हामीलाई हाम्रो इतिहास र हाम्रा मूल्यहरूको स्मरण गराउँदछ। पछिल्ला वर्षहरूमा हामीले महसुस गरेका छौँ, पुनर्स्थापना केवल भौतिक संरचना बनाउने कुरा मात्र होइन, यो भनेको सामाजिक उपचार, सामाजिक एकता, आर्थिक पुनर्जीवन र संस्थागत तयारी पनि हो। बिल्ड ब्याक बेटर अर्थात् अझ सुरक्षित, सबल र समावेशी विकास नै हाम्रो लक्ष्य हो। चाँगुनारायण नगरपालिकाले स्थानीय स्वयंसेवकहरूको तालिम, आपतकालीन सञ्चालनका केन्द्रहरू स्थापना र प्रारम्भिक चेतावनी प्रणाली विकास जस्ता कदमहरू चालेका छौँ। विशेष गरेर ज्येष्ठ नागरिक, बालबालिका, अपाङ्गता भएका व्यक्तिहरूका लागि संवेदनशील समूहहरूको आवश्यकतालाई ध्यानमा राखेर काम गरिरहेका छौँ। आज हामीले विगतको स्मरण गर्दा एक महत्त्वपूर्ण प्रश्न उठेको छ, के हामी भोलिका चुनौतीलाई सामना गर्न तयारी छौँ? यस वार्षिक उत्सवलाई केवल पीडाको सम्झना मात्र होइन, हाम्रो प्रतिबद्धताको पुनर्नवीकरणको रूपमा लिनुपर्दछ। सहज पुनर्निर्माण, समावेशी विकास र विपद पूर्व तयारीका लागि समुदायका हामी सम्पूर्ण सदस्यहरू जुट्न जरुरी रहेको छ।